आज हामी निर्वाचन कार्यालय मोरङमा हैन, यतिको चाहिँ भिड रहेछ। फोटो खिच्नलाई हामीले अनलाइन फर्म भरेर आएको छोरीको लागि, तर त्यतिकै गइन्छ कि भरेर गइन्छ, खिचेर गइन्छ, टुङ्गो नहुने गरी छ। फेरि बाहिर अलिअलि छैन, माथि माथिसम्म भिड छ। अनि ल यस्तो भिड छ। निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालय मोरङमा मतदाता परिचय पत्र अथवा मतदाता नामावलीमा नाम समावेश गर्नलाई फोटो खिच्न आउने मोरङ जिल्लाका आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूको भिड यस्तो छ। अब हामी पनि त्यसकै लागि आएको, तर आज चाहिँ पालो आउला कि नआउला जस्तो गरी बाहिर भिड त्यत्तिकै छ, हामी देख्न सक्छौँ। ल यहाँभित्र हेर्न सकिन्छ कति भिड छ त। ल अब यस्तो क्युमा कसरी पालो लिने हो? भइसक्दाखेरि आज 27 गतेमा तपाईँको 400 वरिपरि मात्रै क्रम सङ्ख्या पुगेको छ भने यो चाहिँ 1504 हाम्रो पालो छ। अनि आज त सम्भावना देखिँदैन। अब बिहान 4 बजेदेखि मानिसहरू लाइनमा बस्नु भएको छ अरे पालो कुरेर भनेर सुनिन्छ। यस्तो भिड छ। ल अनि मतदाता नामावलीमा नाम सङ्कलन यस्तो भिडभाड भएपछि के गरी सम्भावना रहला त? निर्वाचन कार्यालय यस्तो भिडभाड छ। अनि नेपालमा मताधिकार प्रयोग गर्नलाई आफ्नो नाम दर्ता गर्न यस्तो छ। बरु आफ्नो आफ्नो पालिका पालिकाबाट खिचाइदिएको भए यति साह्रो हुन्थेन होला। हेर्नु न, अब हामी सिंहदेवी केराबारी 2 मोरङ सिंहदेवीबाट आइरहँदाखेरि अब यहाँ राति बासै बस्नुपर्ने स्थिति देखिराखिएको छ। आज हाम्रो पालो सायद आउला नआउला जस्तो छ। अब कतिको छिटो खिच्दैछन् यहाँ थाहा छ? कतिको छिटो खिचिरहेको छन् हौ? यस्तो भिड छ हेर्नु त भित्र। निर्वाचन आयोग, प्रदेश निर्वाचन कार्यालय, कोशी प्रदेश, विराटनगर। यस्तो छ, यस्तो भिड छ। नि के गरी पालो आउला र हौ? यस्तो भिड छ। बिहान 4 बजेदेखि लागेको लाइन अरे भन्ने सुन्न पाइन्छ। ओहो सरी, यति धेरै भिड छ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेर्नु भएको भए पनि मोरङ जिल्ला निर्वाचन कार्यालयको फोटो खिच्ने नागरिकको चाहिँ यस्तो भिडभाड छ। हाम्रो पनि पालो अब भोलि मात्रै आउला जस्तो भइसक्यो, यति धेरै भिड छ। पालिका पालिकाबाट चाहिँ खिचाइदिएको भएदेखि यस्तो गाह्रो सायद हुने थिएन होला। कि अलिकति धेरैवटा कम्प्युटरहरू चाहिँ राखेर कम्तीमा 6-7 ठाउँ चाहिँ फोटो खिच्ने कम्प्युटरहरू सेट गरेर राखिदिएको भए चाहिँ नागरिकलाई यति समस्या हुन्थेन होला। यो चाहिँ प्रदेश निर्वाचन कार्यालयले यो व्यवस्था गरिदिएको भए हुन्थ्यो। हेर्नु त यति धेरै भिड। सामाजिक विकास मन्त्रालय, नजिकै छौँ हामी। र अर्को बजार बराबर छ। अनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नजिकै। अब नास्ता खानुपर्ने स्थिति भयो। र मम्मीले भन्दाखेरि देखाउनु लाग्यो होइन उन्नति? ल यति साह्रो भिड छ, हाम्रो पालो त कहिले हो कहिले, आज आउला जस्तो छैन। ल घरि सर्भर चलेको छैन भनेको छ, घरि के चलेको छैन भनेको छ। अब नचलेको चाहिँ के हो पनि, जे जे भए पनि। ल है हजुर, यो रङ्गेली बजार, रङ्गेली चोक। यहाँ मेरो उन्नति। अनि हामी ठ्याक्कै अगाडिपट्टि यस्तो दामी मन्दिर क्षेत्र छ। ल हेर्नु त रङ्गेली बजार। यहाँबाट चाहिँ माथि सिधै जाँदाखेरि चाहिँ काने पोखरी पुग्छ भने यहाँदेखि उँधो चाहिँ इन्डिया, र यो चाहिँ तल चाहिँ पूर्व पश्चिम, यता पश्चिमतर्फ गयो भने विराटनगर र पूर्वतर्फ गयो भने परबाट घुम्दै फेरि बास्किने र अगाडि मन्दिर यस्तो छ। यता माथि काने पोखरी, यता गौरीगञ्ज, गौरीगञ्ज झापा होइन सर, गौरीगञ्ज झापा, र यतापट्टि इन्डिया बोर्डर भने यतापट्टि चाहिँ पश्चिम विराटनगर जाने हामी यो ठाउँमा छौँ। र अगाडिपट्टि चाहिँ हाम्रो ठ्याक्कै मन्दिर, यस्तो सुन्दर मन्दिर छ साथीहरू। यो चाहिँ काली मन्दिर, रङ्गेलीको काली मन्दिर, सुन्दर ठाउँ छ भनेर साध्यै छैन मन्दिर। साँच्चै कति राम्रो, उन्नति काठमाडौँमा जत्तिकै नि, काठमाडौँभन्दा पनि राम्रो जस्तो पो लाग्यो है म त। धेरै राम्रो मन्दिरहरू, काली मन्दिर रङ्गेली। होइन यहाँ बाहिर बाहिर, भित्र त हामी दर्शन गर्ने गरी आज जाँदैनौँ नि त। हामी बाहिर बाहिर तपाईँहरूलाई काली मन्दिरको दर्शन गराउँछौँ, देखाउँछौँ साथीहरू। यस्तो दामी हुनुहुँदो रहेछ। धेरै अग्लो, कति तलै मन्दिर छ नि त, धेरै तला, 1 2 3 4 5 6 7 तला। एकछिन बस्ने। ल रङ्गेली बजार, काली मन्दिर गेट। घुम्न एकचोटि आउनु होला र दर्शन गर्न पनि आउन सक्नुहुन्छ साथीहरू तपाईँहरू यस मन्दिर परिसरमा। ल अहिले चाहिँ बेलुकीको समय भएर होला सुनसान छ रङ्गेली बजार।
नमस्कार सम्पूर्ण गाउँबेसी भ्लग हेरेर बसिराख्नुभएका आदरणीय प्यारा प्यारा दर्शक श्रोता महानुभावहरू, यो ठाउँ चाहिँ मोरङको पुरानो सदरमुकाम रङ्गेली बजार हो। म त्यो पुरानो सदरमुकाम रङ्गेली बजारबाट बोलिरहेको छु र पछिबाट चाहिँ यो सदरमुकाम चाहिँ रङ्गेली बजारबाट सारेर चाहिँ विराटनगर पुर्याएको हो। क्यामेराम्यान यता यता पनि देखाइदिनुहोस् कस्तो छ भनेर। ठ्याक्कै म चाहिँ रङ्गेली चोकमै छु होइन। अनि तपाईँहरूलाई आज चाहिँ विराटनगर हामी राष्ट्रिय परिचय पत्र खिच्न जिल्ला प्रशासन कार्यालय मोरङ र मतदाता नामावलीमा चाहिँ नामसँग फोटो खिच्नलाई प्रदेश निर्वाचन कार्यालय मोरङमा गएको एकदमै भिडभाड भएर हामीले फोटो खिच्न चाहिँ भोलिको टाइम लिएका छौँ र त्यही सिलसिलामा चाहिँ आज हामी विराटनगरको सम्पूर्ण दृश्यसँगै यो रङ्गेली बजारको दृश्य र माथि दरबेसा पनि हामी देखाउँछौँ होइन, थोरै दरबेसा पनि देखाउँछौँ र रञ्जनी बजार, पुरानो रञ्जनी बजारसम्मको दृश्य हामी देखाउँछौँ। हामी सँगै रहनुहोला है त साथीहरू। ल ल, रञ्जनी बजार रङ्गेली बजारको काली मन्दिर रङ्गेलीमा छौँ अहिले हामी। र हामी थोरै यहाँ फलफुल किन्नलाई फलफुल पसलमा जाँदैछौँ। फलफुल मार्केटमा फलफुलको भाउ चाहिँ के अरे? साउजी नमस्कार हजुर, के भाउ छ यो सुन्तलाहरू?
सुन्तला 120 रुपियाँ छ।
120। अनि यो स्याउहरू?
स्याउहरू 200।
स्याउ चाहिँ 200।
200।
ए ल, अहिले हामी देखिहाल्नुभयो यस्तो भव्य काली मन्दिर अगाडि चाहिँ हामी तपाईँहरूलाई गाउँबेसी भ्लग मार्फत काली मन्दिरको दृश्य चाहिँ देखाइरहेका छौँ। र यस्तो छ रङ्गेली बजार, अहिले त धेरै सुन्दर बजार भइसकेको छ र यहाँ चाहिँ एकदम फलफुल बजार मार्केट रहेको छ। हटियाको दिन त बबाल हटिया लाग्छ यहाँनिर। देखिहाल्नुभयो, म काली मन्दिरको पृष्ठभूमिबाटै बोलिरहेको छु। कति सुन्दर विशाल छ यो चाहिँ कहाँ भन्नु होला, अघिदेखि म भनिरहेको छु, मोरङ जिल्लाको पुरानो सदरमुकाम रङ्गेली बजार भइगयो। घुम्न आउनुहुन्छ भने यहाँ पक्कै पनि आउन सकिन्छ। रङ्गेली बजारबाट थोरै 4 किलोमिटर वरिपरि माथि आइसकेपछि दरबेसा भन्ने गाउँमा आइपुगेका छौँ। दरबेसा बजार पनि हो। यहाँबाट थोरै अब पश्चिमतर्फ गएपछि फेरि रञ्जनी बजार पनि आइपुग्छ। हामी त्यहाँ पनि पुगेर तपाईँहरूलाई देखाउने नै छौँ। Divya Jyoti academy English school पनि हाम्रो छेउमा छ। साँझको बेला रञ्जनी बजार नि हजुर,
रञ्जनी बजार।
कस्तो छ? धेरै वर्ष पछाडि हेर्नुहुने महानुभावहरूलाई कस्तो लाग्छ? यो विकास र समृद्धिले रञ्जनीलाई पनि राम्ररी नै छोइसकेको जस्तो देखिन्छ। पहिला साँगुरो ठाउँ, अहिले यस्तो पिच, कालो पिच, चौरस्ता चारैतर्फ देखिरहेको छ। एकदमै सुन्दर विकासले छोएको छ। खुसी लाग्छ आफ्नो ठाउँहरू गाउँहरू विकास भएको देख्दाखेरि। एकदम साँझको इभिनिङ वाकमा हामी छौँ।
1 किलोमिटर चाहिँ नि,
हजुर
1 किलोमिटर मात्रै यहाँ पिच हुन बाँकी छ। नभए पूर्व पनि ठिक छ, यता पनि, यता यहाँदेखि उता त छैन योजनाहरू।
हजुर, यो माथि चाहिँ काने पोखरी, ए होइन, बाहुन्ने जान्छ नि यता। हजुर, बाहुन्ने जान्छ।
यो रोड त बाहुनी हो, यो बाहुनी बबिया, यता बबिया, यता पूर्व पर्सडाङ्गी दोगना
यता पश्चिम गयो भने बबिया, यता त अघि दरबेसाबाट आउने बाटो हामी आयौँ।
दरबेसा जाने
यताको चाहिँ पिच हुन थोरै बाँकी रहेछ। यहाँ परतिर एउटा स्कुल अलिक वरतिर प्रत्येकसम्म त पिच छ।
अलिक परै छ, अलिक परै 1 किलोमिटर छ भने नि यहाँबाट खोलादेखि यता चाहिँ उता पारी सबै पिचै पिच छ फेरि।
ए हजुर, अलिक पर हो। ए हजुर, ए पारी पनि पिच छ। मुख्य चोकमा चाहिँ थोरै बाँकी रहेछ, तर गर्दा गर्दैको बाँकी होला यो।
यही चोकमा चाहिँ गर्दा गर्दै भन्दा पनि अब कान्छारामको योजना अरे कहिले अब
ए कान्छारामले यहाँ पनि हो हात हालेको। हाम्रो केराबारी माथि जेफाले पनि त्यसै सिद्धान्त 80 करोडको ठेक्का कालो सूचीमा परेर हरायो।
कान्छारामबाट हाम्रो अभिषेक गिरीले लिएको थियो, अभिषेक गिरीले पनि छोडिदिनु।
ए मेन मान्छे नै खराब भयो कि के।
यता चाहिँ तल आमतोला के पो भन्छ यता तल त?
यो आमतोला रङ्गेली निस्किने।
आमतोला रङ्गेली। अनि अब यताबाट पनि रङ्गेली नै पुगिँदो रहेछ।
पुगिन्छ,
ल साथीहरू, रञ्जनी बजार यस्तो ठुलो पार्किङ चौर छ लाग्छ। रञ्जनीमा गाउँले साँझको बजार। हजुर ठिक छ। ल हामी यस्तो फराकिलो भयो नि, झन्डै एक बिघाको खाली ठाउँ पो छ होला, त्यो अझै बढी पो छ हौ।
जम्मा हटियाएको चाहिँ 18 कट्ठा हो।
18 कट्ठा।
18 कट्ठा
ए यहाँनिर खुल्दै हुनुहुन्छ। आज चाहिँ हटियाभन्दा छुट्टै दिनमा हामी छौँ। रञ्जनीको फाटिलो चौरी, यहाँनिरको विराट चोक बजार। एसियन हाइवे बन्ने क्रममा एकदमै धैलो मैलो भइरहेको छ अहिले। निर्माण सम्पन्न भएपछि यो भिडियोसँग मिलाएर हेरौँला कति फरक आउँदो रहेछ भनेर। अहिले म विराट चोक स्थित ठ्याक्कै न्यू बुढा सुब्बा मोटरसाइकल वर्कसपमा रहेको छु र पछि कस्तो हुन्छ हेर्दै जाउँ।